के हुन्छ मेरो आजको दिन, उसले टिपेर खाइदिन्छ नि, त्यसले गर्दा चाहिँ आज त ढिलै भइसक्यो है, स्टुडियो जानलाई पनि ढिला भइसक्यो। ल बिहान एक कप बेलुका एक कप त चाहियो। कस्तो लाग्यो बोतल? मिठो छ, मिठो छ। आइचबो उहाँ चाहिँ हाम्रो फुपू। आज चाहिँ काठमाडौँको वेदर एकदमै hot. Guys, good morning, welcome back to my channel Anju's Vibe. As usual म आज पनि मेस देखिरहेको छु, कज आज पनि लाइक एकदमै रस मर्निङ भयो मेरो होइन। म एडिट गरेर फोटोजहरू सबै गरेर बसेको, अनि त्यसपछि नानी एकदमै क्राङ्की भएर होइन, अनि त्यसपछि उसलाई टाइम दिनु परिहाल्यो। या आज पनि I don't know के हुन्छ मेरो आजको दिन, के गर्छु केही नै स्केड्युल छैन, मैले केही सोचेको पनि छैन, ब्ल्याङ्क आउट छु म आजको दिन। जहिले पनि म आजको दिन यस्तो हुन्छ यस्तो हुन्छ भनेर सबै यसो सोच्ने मान्छे या यसो लेख्ने मान्छे, बट या आज चाहिँ मैले केही पनि सोचेको छैन। You can see me all mess, कस्तो मेस देखिरहेको छु है। प्लिज don't जज मी भाइ, हुन्छ नि यो यस्तो देखिन्छ भनेर चाहिँ प्लिज don't जज मी, या रियलमा यस्तै देखिन्छ, अनफिल्टर यस्तै देखिन्छ है। सो या आज चाहिँ अब के हुनेवाला छ मेरो दिनमा भन्ने कुरा चाहिँ हेर्दै जाउँला। नानी चाहिँ सुतिरहेछ अहिले। अब मेरो स्टुडियो पनि जानुपर्ने काम छ, हल्का फुल्का ग्रोसरी सपिङ जाने पनि काम छ, घरहरू सफा गर्दैछु, काम गर्दै घर सफा गर्दै घर सबै कुरा भ्याउँदैछु, घर पनि सफा गर्नु नै छ, मम्मीलाई हेल्प गर्दैछु, सबै कुरा एकैचोटि गर्दैछु होइन। त्यही भएर म यस्तो देखिरहेको छु टायर्ड, बिहानदेखि फुर्सद छैन मेरो आज। फोन समात्ने भन्दा पनि फोन समातिरहेको छु, तर यो फोटोजहरू राख्नको लागि यताउता गर्नुको लागि मात्रै होइन। ओके ठिक छ, अब आजको दिन चाहिँ हामी सुरु गरौँ होइन। म मर्निङ स्किन केयर रुटिन गर्नेवालामा थिएँ, बट I think यो भ्याउँदैन किनकि 10 बज्न लागिसक्यो, मलाई स्टुडियो 10:30 11मा पुगिसक्नुपर्छ। I have स्टुडेन्टहरूलाई पनि कभर गर्नुपर्छ, त्यही भएर चाहिँ I think आज चाहिँ अब कुनै दिन मर्निङ स्किन केयर रुटिन गरौँला, बाँकी भनेको आज चाहिँ नर्मल यति नै भयो। सो या अब चाहिँ के हुन्छ भन्ने कुरातिर जाउँ, अब के गर्ने भन्ने कुरातिर चाहिँ लागौँला। अब यसलाई मिलाउनु पर्यो नि त, अब पुसेर यसलाई मिलाउनु पर्यो होइन, राम्रो बनाउनु पर्यो, चट्ट सफा सुग्घर राख्नु पर्यो, त्यो चाहिँ म्यान्डेटरी भयो होइन। घर सफा गर्नलाई नै पुरै टाइम लाग्छ, त्यो हो। अब त्यो टिभी कोठा चाहिँ एकदम लिभिङ रुम चाहिँ एकदम मजाले मिलाएर, किनभने अर्को लिभिङ रुम कहिले सफा गर्नुको रिजन भनेको नानी यस्तो सानो सानो डिटेल कुराहरू उसले टिपेर खाइदिन्छ नि, त्यसले गर्दाखेरि चाहिँ एकदमै सफा गर्नुपर्छ। लाइक अरू बेलामा भन्दा एक दुई दिन सफा नगर्दाखेरि पनि फरक पर्दैन, तर अहिले चाहिँ रेगुलर बेसिसमा तपाईँको यो कोठालाई सेनिटाइज गरे जस्तो गर्नुपर्छ, सफा गर्नुपर्छ अनि सबै मिलाउनुपर्छ। त्यही भएर यस्तो म्याच देखिरहेको छ कि उसको लागि भए पनि घर पुरै सफा राख्नुपर्छ उसको लागि। आज त ढिलै भइसक्यो है, स्टुडियो जानलाई पनि ढिला भइसक्यो, भर्खरै नुहाएँ मैले होइन। अब म खाना खान्छु, 5 मिनट्समा खाना खाएर पुगिहाल्छु। म किन यताउता घुमिरहेको, ए प्लेट बिर्सिएर प्लेट लिन। खाना खाएपछि अनि हतार हतार स्टुडियो जान्छु होइन। अब अहिले चाहिँ यहाँ धेरै गफ गरेर टाइम वेस्ट नगरौँ, अब म डिरेक्टली स्टुडियोमा भेटौँ। स्टुडियोमा बसेर चाहिँ मजाले अब स्टुडियोमा क्लासेसहरू अनि यही हो, एकदम बिजी गइरहेको छु म। बल्ल हल्का सासमा सास आयो, आराम आरामले चाहिँ बसिन्छ। मैले त्यस्तो धेरै केही पनि गर्न पाएको छैन, हेयर वास गरेर आएर अनि यतिकै बसिरहेको छु। गुड। प्रवीणा चाहिँ खाना खाँदैछ, कस्तो रहेछ मैले पनि मिठो छैन अरे, खाना परिहाल्यो नि
मिठो त म पल्किसकेँ तपाईँको सुँगुरको मासुमा पल्किने लिम्बुनीतिर ढल्केर अन्जुदीको सब्जीमा पल्केर प्रमिला
घरको। खाऊ खाऊ मोटाउ। प्रवीणा चाहिँ खास भने आज बिहानै आएको थियो, अनि त्यही भएर उसले घरमा खाना बनाउन नपाउने भएको भएर मैले आफै खाना ल्याइदिएको थिएँ। मैले चाहिँ बहिनीको माया लाग्छ नि त,
मोटाइसकेँ म।
त्यही भएर प्रवीणा चाहिँ खाना खाँदैछ। हामी क्लासेसहरू लिँदैछौँ है। अब एक दुईजना बहिनी आउनु भएको छैन, बाँकी भनेको क्लासेसहरू लिँदैछौँ। क्लासेसको लागि भए पनि स्टुडियो आउनुपर्ने हुन्छ। म नआएँ, प्रवीणा आउँछ, त्यही हो। गाइज गरम गरम ठिक छ। अब चाहिँ म के गर्छु भन्ने कुरामा मलाई हल्का रेस्ट गर्न मन छ, किनभने 2 दिन घरमा पनि रेस्ट गरेको हो, तर त्यो आरामले रेस्ट पाएको चाहिँ छैन। कन्टेन्ट पनि बनाउनु छ, बनाउन चाहिँ अब हेरौँ म आज के के गर्नेवालामा छु, केही सोचेकै छैन। कन्टेन्टहरू बनाउनु छ है, सोचेको चाहिँ केही पनि सोचेको छैन। अनि मैले चाहिँ सुजन दाईकोबाट केही सामानहरू मगाएको थिएँ नयाँ चाहिँ अब रिभ्यू पनि दिउँ भनेर होइन। अनि त्यसपछि यो ब्रान्ड नयाँ पनि हो सुजन दाईको होइन। अनि सुजन दाईको यो ब्रान्डलाई चाहिँ म प्रमोट पनि गरौँ भनेर यो ब्रस पनि भयो है। यो ब्रस मैले राम्रोसँग हेरेको छैन, तर यो ब्रस चाहिँ एकदम राम्रो छ भनेर सुनेको छु। यस्तै सिमिलर ब्रस मसँग पनि छ है, तर यसको होइन अर्कै। अनि यो ल्यासेस एकदमै राम्रो छ। एउटा ल्यासेस मैले क्लाइन्टलाई पनि युज गरेँ, मलाई एकदमै मन पर्यो है। अनि अर्को चाहिँ भएको भनेको यो ल्यास ग्लु पनि मलाई एकदमै ट्राई गर्नु छ, धेरैले रिभ्यू दिएको भएर कस्तो छ भन्ने कुरा। अनि अर्को चाहिँ वेट, यो के भन्छ ब्लस लभर हो नि त म, ब्लस त डेफिनेटली ट्राई गर्नै पर्यो। सो यो त्यही भएर मैले यो ब्लस पनि मगाएको छु। हेरौँ कस्तो हुन्छ। अब काम के गाह्रो छ र एउटा कन्टेन्ट बनाउने हो त हो नि त भनिन्छ नि। हेर्नु त कन्टेन्ट बनाउँदाखेरि कति धेरै मेस हुन्छ, लाउन लाउन यति धेरै मेस हुन्छ नि, अझ त्यही पनि अझ राम्रो निकाल्न गाह्रो पर्छ। म चाहिँ कन्टेन्ट बनाउन बस्यो भने मेरो डेस्क चाहिँ यसरी भरिपूर्ण हुन्छ होइन, धेरै गाह्रो छ मलाई पनि।
सुतार मात्रै मान्छे अनि त्यो यो कुट्नु पऱ्यो
जस्ट भर्खरै घर आइपुग्यो। अब यो खरबुजा काटेर खानु पर्यो। ठुलोवाला चक्कु कहाँ रहेछ? ज्यालाई यो दिने, यो चाहिँ राम्रो रहेछ, अनि खाइहाल्नुपर्छ। अझ खरबुजा बिग्रिहाल्ने के फेरि।
अस्ति त्यो उसको पसलमा ल्याएको कामै नहुँदो रहेछ।
कसको पसलबाट?
त्यो नारायणको पसल के अरे कोही उहाँ पसलबाट ल्याएको क्या त अस्ति।
ए
अनि त्यो एउटा बिग्रियो, त्यस्तो रहेछ भने त्यो काटे जस्तो लाग्यो खान, अनि हिजो खाइँदैन।
हो त,
यो नानीले ल्याएको राम्रो छ क्या,
अँ राम्रो रहेछ।
प्याक गरेर फ्रिजमा राखिदिन्छ।
अब यो प्लास्टिक ऱ्यापर लगाएर राख्नुपर्छ। त्यो सानो प्लेट होला फेरि, यो काटौँ। स्याउ पनि दिने कि यो मात्रै दियो हुन्छ ड्याडलाई? यो मात्रै दियो हुन्छ कि
हुन्छ होइन।
गर्मीमा दिइहाल्नु
नानी अलिकति हाल्नु फेरि त्यति टोक्छ।
के? म त यसमा काट्यो, चपिङ बोर्ड सफा छँदैछ कि यसलाई फेरि सफा गर्नुपर्छ। पर्दैन चपिङ बोर्ड। किन प्लास्टिकको युज गरे भनेर भन्छन् फेरि। स्याउ काटिदिने हो,
नानीलाई तासेर
टाँस्नुपर्छ।
होइन, नानीलाई तासेर दिने भयो।
नानी उठिसके?
छैन,
ड्याडी कोसँग बोलेको छ?
होइन, उठेको हो।
यति भए पुग्छ? पुगिहाल्छ नि अन्त। अब चाहिँ खरबुजा खाइन्छ। खरबुजा चाहिँ मेरो फेभरेट हो समरमा। समरमै पाइन्छ, समरमै फेभरेट त हुन्छ नि। मलाई चाहिँ चपिङ बोर्डहरूमा भन्दा नि यस्तो स्ल्याबमा काट्नु चाहिँ एकदमै सजिलो लाग्छ क्या। आफ्नै घरको स्ल्याब हो होइन, सफा गरिन्छ जहिले पनि। सो don't comment स्ल्याबमा किन काटेको, फोहोर हुँदैन भनेर भने त म देखेको छु कि छैन हौ। यो क्यामेरा ब्याक क्यामेरा चलाउने बानी नभएर पनि ग्यास ग्यास यस्तो निहुरिनुपर्छ होला। बाँकी म किन देखिनु पर्यो। यसो खरबुजा काटेको देखेको कि नै यसै हो। खरबुजा चाहिँ मजाले खानुपर्छ गर्मीमा। गर्मीमा मैले आज बोतल किनेर ल्याइदिएँ होइन, बोतलभित्र बोतल, बोतलभित्र बोतल, बोतलभित्र अर्को बोतल। कस्तो लाग्यो बोतल?
राम्रो लाग्यो।
हेर्छु त सानो बोतल चाहिँ के गर्नु लाग्यो त्यो इस्पीलाई नातिनीको माया लागिहाल्छ फेरि।
नानीलाई
खु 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 खु। त्यो चाहिँ ठुलो चाहिँ ड्याडीलाई होला, त्यो सानो मम्मीलाई होला, त्यो सानो स्पीलाई होला। किन्नी दाइले पनि त्यही भन्दै थियो, एउटा बाउलाई, एउटा आमालाई, एउटा बच्चालाई भनेर। ए बोतल किनेर ल्याएको क्या आज। त्यो ठुलो बोतल त उचाल्नै गाह्रो भयो क्या, 2 लिटरको।
ए नानीलाई ठिकै त छ नि, राख्नु पर्छ नानीहरू चाहिँ।
किन राख्ने
अहिले
त्यो हुँदैन भने नानीलाई किन भन्छ न, त्यसमा उनी होइन हुन्छ हुन त, भोलि पर्सि हुन्छ, जुसहरू खानलाई हुन्छ, हुन्छ हुन त, उसले खाने भए तान्ने भएपछि।
यहाँ पाएको छ, यहाँ पनि छ नि।
इस्वीको फेभरेट के हो इस्वी? खरबुजा। उसलाई चाहिँ खरबुजा एकदमै मनपर्छ, जस्ट लाइक मी। अनि भर्खर सुतेर उठ्यो किन, अनि एक टाइम चाहिँ उसलाई फ्रुट्स दिने गरेको छ, अनि खरबुजा चाहिँ एकदम मन पराउँछन् क्या। नपोख त, नपोख्छ न, कपाल कति लामो भयो। मान्छेलाई एडिटिङ गर्नलाई मलाई सिकाउँदैछन् होइन। हामी दुईजना मिलेर चाहिँ के गर्दैछौँ, एडिटिङ गर्ने कोसिस गर्दैछौँ। तर उहाँ चाहिँ मेरो पर्सनल भिडियो एडिटर, जसले चाहिँ मलाई पनि सिकाउँदै हुनुहुन्छ अनि म उहाँलाई पनि सिकाउँदैछु। अब हामी चाहिँ भिडियो एडिट गर्दैछौँ होइन, यस्तो नयाँ नयाँ कुराहरू सिक्दैछौँ। हेलो भन्छु।
हेलो।
उहाँ चाहिँ मेरो देवर बाबु। डेली रुटिन यही हो। एसबीलाई हेऱ्यो, म मोबाइल नहेर्छु त, म पनि मोबाइल नहेर्छु, नानीले हेर्दा। अनि एसबीसँग खेल्यो, खरबुजा खुवायो। मम्मीको काम चाहिँ म चाहिँ गइहाल्छु, अब फेरि जानु पऱ्यो। म चाहिँ उसलाई फिट गराएँ, अब फेरि जानु पऱ्यो म चाहिँ होइन।
फेरि
हामी चाहिँ यही हो।
नभयो लु नि पुग्यो, किन हुँ भयो बाबा?
यो चाहिँ मिडियम साइजको पिज्जा र योभन्दा स्मल चाहिँ कत्रो यो थाहा छैन होइन। हामी चाहिँ बाहिरको खाना पल्केर बर्बादै भएको छ होइन, घरमा खाजा नखाने भएको छ। यो चाहिँ के हो यो बफेलो विङ्स कसरी ल्याइदिएको? अब पिज्जा खाइन्छ, बफेलो विङ्स खाइन्छ होइन, एकदमै एक्सट्रिम भोक लागिरहेको छ। के भयो?
के भएको छ? कालो कालो राम्रो आएछ।
खाएको राम्रो आएन? खाएको राम्रो आउँछ?
कस्तो छ? खतरा।
नुन छैन।
नुन छैन? मिडियम रे।
पिज्जा जस्तो रहेछ। अनि धेरै सुक्खा क्या।
कस्तो लोभ गर्दै टपिङ गरेको के।
चिकन पिज्जा भनेर यो
माइक्रो चिकन नाम मात्रै हो।
मिठो छ।
त्यो होला नि फेरि। आधी पात गइरहेको छ भने बर्बाद हुन्छ त्यो नि।
के अरे?
आधी त डराएको डरेको होला, त्यो देखाएको छ नि त। त्यो हाम्रो उयो बस्ने हुँदैन कमरवाला, त्यसको आधी जलाएको कि हजुरको ड्रेसमा सबै लागिसक्यो त्यहाँ।
ओ पुरै मुखै फास्यो।
तातो पुरा।
पुरै पुरै।
ए।
सातो भयो। भयो बन्द गर्नु त फोन। अनि भन न, आम न्याम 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 आम न्याम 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 न्याम। अँ, अनि त्यसपछि त्यो पछि त्यसपछि के? त्यसरी टाउकोमा हात राख्ने? अँ, जिन्दगीले कहाँ पुऱ्यायो परिलयो होला होइन। त्यसपछि
आमामा
के गरे त्यस्तो? ए नो, नो, अयो अयो अयो, ताई ताई, no, don't be so hyper. किन त्यस्तो भएको?
नदेखाऊ नदेखाऊ।
उहाँ चाहिँ हाम्रो फुफू दिजु। अनि
5 दिनपछि आएको।
किन आएको त 5 दिनपछि?
शनिबार आएर गएर शुक्रबार के बिहिबार आएको गर्थ्यौ आएको, त्यही हो।
त्यही हो। के खाजा खाइस?
खै खाना त केही दिएको छैनन् है।
केही खाँदैनन् बुहारी?
चिया खान दिए, चिसो खान दिए,
बुवा के अरे बा, के पऱ्यो र मम्मी त? भाउजू भाउजू के खाँदैछैन?
भाउजूले खाँदै छैन, अहिले दिने रे।
नखाँदिन रे। ल फेरि हेर, छोड न, आमासँग बस्नु जाऊ एकछिन। लौ लौ।
आएको भर्खर
तिनी
उहाँ चाहिँ हाम्रो घरको कान्छो छोरा, मेरो चाहिँ कान्छो ससुरा बाजे।
यो चाहिँ हाम्रो माया, यो चाहिँ हाम्रो घरको माया।
इस्पीको चाहिँ फेभरेट काकु बुवा।
इस्पी, यो इस्पीको काकु बुवा,
उहाँलाई चाहिँ अफिसबाट आउने बित्तिकै नानी हेर्न आउनुपर्छ।
यो चाहिँ इपीको काकु बुवा।
मक्खै
अब नानी चाहिँ नाति। अब हट भएर नाच्न लाग्छ, हट भएर
ठाडो परेर हेर्छु न,
छोरो पट भएर। ल उता ऊ मामु हेर्छ, हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेलेको हेलै, हामी हेलेको हेलै।
चुई चुई भन्ने जुत्ता ल्याएछ अङ्कललाई।
छर्पलाई धपाउँछ हाम्रो नानीले।
अङ्कललाई भन्नु पऱ्यो, अङ्कलले के ल्याइदिनु के ल्याइदिनु भनिन्छ नानीलाई।
चुइकिन्छु त
चुई चुई बसे जुत्ता, चुइकिन जुत्ता ल्याइदिन्छ नानीलाई।
ल ओके ओके, म मेरो छोरालाई भोलि।
ड्याडीले ल्याइन्छ भने त्यो ड्याडीले ल्याएको राम्रो हुँदैन भने।
कहिलेकाहीँ 3-4 कप पनि जान्छ, त्यो अर्कै कुरा भयो। तर चिया खान छोड्नु पऱ्यो भने यो फ्याट लस गर्नको लागि, I mean like चिया होइन चिनी, चिनी म कमै खान्छु, त्यही पनि योभन्दा नि अझ कम खानु पऱ्यो भन्ने सोचमा छु होइन। अब चाहिँ अलमोस्ट राति हुन लागिसकेको छ, खाना पाक्दैछ होइन। अब अनि मम्मीले खाना बनाउँदै बसिन्छ, नानीलाई चाहिँ ड्याडले लग्छ, अनि म चाहिँ यहाँ चिलमा बसिरहेको छु। अनि मेरो हस्बेन्ड चाहिँ उतापट्टि कोठामा काम गर्दै बसिन्छ, मेरै काम होइन, यिनीहरू सबलाई काममा लगाएर म चाहिँ आराममै बसिरहेको छु। अनि अब राति हुन लागिसक्यो, नानीलाई अब तेल मसाज गरिदिने गरेको छु 2 टाइम्स, उसलाई मसाज गरिदिने, उसलाई खुवाउने, यत्तिकैमा बिजी भइन्छ। 2-3 घन्टा यसै गयो, सुतायो, यही नै हो। म चाहिँ के सोचिरहेको छु भने मेरो भ्लगिङमा चाहिँ मैले फास्ट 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 कन्टेन्ट लगेको जस्तो भइरहेको छ क्या। हुन त किन भन्दाखेरि त्यो भन्दाखेरि म कुनै ठाउँमा यसो स्पेसली कहीँ गएको छैन नि त, घरमै भइरहेछ नि त, त्यो पनि भएर होला। म चाहिँ जस्ट लर्निङ फेजमा छु नि त, अनि त्यही भएर चाहिँ म अलिकति हुन्छ नि काम गरिरहेको छु, यसमा वर्क एडिटिङदेखि लिएर हरेक कुरा, यस केही कमी कमजोरी हुन सक्ला होइन, त्यसको लागि चाहिँ धेरै धेरै सरी, यो मैले मेन्सनै गरिरहेको हुन्छु। अनि मैले चाहिँ अब विकली भ्लग हाल्ने भनेको थिएँ, तर हामी डेली भ्लग हाल्नेमा पुग्यौँ होइन। अब डेली भ्लग कतिसम्म म बनाउन सक्छु भन्ने कुरा हो, एडिट कतिसम्म गर्न सक्छु, किनकि बिजी त एक्सट्रिम बिजी भइन्छ नि त। अब यो गफ गरेर मात्र सबलाई इन्टरटेन त बनाउन गर्न सकिँदैन होइन। अब इन्टरटेन गर्ने हिसाबले कसरी जाने भन्ने कुरा हो। तर डेली लाइफमा इन्टरटेनमेन्ट त छ मेरो, तर अहिले चाहिँ अलिकति रोकेको जस्तो भइरहेछ। बाँकी भन्ने त्यही नै हो। अब स्किन केयर रुटिन चाहिँ गर्नुपर्छ अबदेखि चाहिँ भनेर लागिरहेको छु। त्यसको चाहिँ स्पेसल भिडियो बनाउन मन छ क्या मलाई। सो त्यही हो। अब चाहिँ अब खानासाना खानु पर्ला। आज चाहिँ काठमाडौँको वेदर एकदमै हट, गर्मी साथ एकदम एक्सट्रिम गर्मी छ होइन। अनि यस्तो कौसीमा बसेर सबजना कौसीमा आइरहेछन् होइन, कौसीमा बसिरहेछौँ हामी चाहिँ हावा खाँदै, उसलाई पनि गर्मी भयो क्या। सो या यही हो, कस्तो गर्मी छ आज चाहिँ। अब गर्मी बढ्दै जान्छ दिनका दिन, कस्तो बरु मलाई जाडो महिना मनपर्छ गर्मी महिनाभन्दा। अनि उसलाई पनि यसो लिएर बसेको होइन। आज पनि मैले भ्लग यहीँ नै क्लोज गर्ने भएँ, किनभने I'm learning है। टिकटक अरू सोसियल मिडिया चलाए जस्तो हुँदैन रहेछ क्या, युट्युब अलिकति भास्ट नै हुन्छ, किनकि लामो कन्टेन्ट चाहियो नि त। सो that's why म चाहिँ कन्टेन्टहरू लिएर आउने कोसिस गर्दैछु, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ, बोर नमानिदिनु होला होइन। सो इन्ट्रेस्टिङ कन्टेन्ट ल्याइसकेपछि चाहिँ अनि यहाँ अझ रमाइलो हुन्छ। बिस्तारै बिस्तारै च्यालेन्ज भिडियोजहरू, मुकबाङहरू यताउता सबै लिएर आउने नै छु। अहिलेलाई चाहिँ अलिक बोर नमानिकन हेर्नु होला होइन। ओके फाइन, के भयो? ओके चाहिँ बोकिराखेर हिँडिराख्नुपर्छ क्या, बोकेर हिँडिरहनुपर्छ, बोकेर बस्नु भएन। सो त्यही भएर चाहिँ अनि यही हो, आजलाई पनि हामी भ्लग यहीँ इन्ड गर्छौँ। अनि भिडियो राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला होइन। त्यही नै हो अहिलेको लागि। So yeah, thank you so much for watching. अब भोलिको भिडियोजमा चाहिँ हामी भेट्नेछौँ। भोलि केही नयाँ इन्ट्रेस्टिङ लिएर आउने नै छु। Thank you so much for watching. Bye bye.